नेपाल जाने सुरसार आज साथीहरू तिनजना मेरो मित्रहरू छन्। आज क्याम्प छोडिँदैछ। फ्लाइ दुबईको मेरो फ्लाइट छ। हाम्रो माइला भाइ, परदेशी माइला भाइ, अस्तिको पनि भिडियो आइरहेछ है युट्युब च्यानलमा, आजको पनि है।
ल आजको पनि ज्याकी दाइलाई बाई गरेको
बाई बाई गर्दैछ उहाँ भाइहरू। भाइको कहिले आउने हो अब नम्बर?
पछि पछि
ल तपाईँहरूको अलि लास्टैसम्म हो।
के को लास्ट
यहाँबाट 5 घन्टा वेटिङमा परेछ दुबईमा। दुबईबाट 6 बजे हिँड्छ, राति 12 बजे। नेपाल त 12 बजेर कति 15 मिनटमा उत्रिन्छ भनेको छ।
बाहिर निस्किँदा लगभग 1 बज्छ।
साथीभाइहरूले पर्दैन भाइ, मलाई बोल्नु बेहुला बोके जस्तै।
खाली
ल म निस्किँदैछु अब साथीहरूसँग, बाटो लाग्यो। आजको फ्लाइ दुबईबाट चाहिँ हामी दुबई प्रस्थान गरेछौँ। 11 यहाँको कतार टाइम 10:55मा। यहाँबाट 5 घन्टा वेटिङ गरेपछि हामी जाँदैछौँ। ओ साथी भाइहरूले चाहिँ मेरो लगेजहरू बोकिरहेछन्। ल बाटो लाग्यो है साथी हो। लुगा पनि रेडी हुनुभयो? ल ठिक छ, सँगै अब
अन्त ह्यान्डब्याग नेची वासिङको यो बुढोको नि
ल लिम्बू भाषामा जवाब दिनुहोस् न हौ।
4 पिस है, 4 पिस
ल लगेज यस्तो छ हाम्रो।
यो पाउँछ।
हाम्रो सामान तुमानहरू साथीभाइहरूले राख्नु मद्दत गर्दै हुनुहुन्छ। आजको साइट राम्रै हुँदैछ है। अब हामी जाँदैछौँ। ल लगेजलाई चाहिँ राम्रै राख्नु होला। त्यो सानो झोला त यसमै भयो नि, ठिकै छ।
काखमा बोक्नु दाइ।
त्यो त हातमै बोक्दा पनि हुन्छ हौ सानो त। यता दिनुहोस् त।
यो ल
अँ ल सानो त हातमै हुन्छ।
के भयो?
हौ माइला भाइ, राम्ररी राख्नुहोस् है।
हुन्छ दाइ,
हो ल ल ल ल ल, आज त उज्यालोमै भिडियो गर्नु पाइयो। हौ लुङ्गा,
यता पनि हान्दिनँ
हाम्रो भाइ पनि हो एकदम तगडा।
म त राम्रोसँग जानुहोस्।
हस् त भाइ, यो भिडियो म धरानबाट हाल्छु है भाइ। ल धरान पुगेर हाल्छु, चाइनिज ज्वाइँको दोकानबाट।
हाल्ने त युट्युबमै हो नि।
अँ त्यसमै आउँछ, अस्तिको पनि आइसकेको छ।
पनि देखौँला।
ल
ल टिकट पासपोर्टहरू के के छ पहिला चेक गर्नु त।
हामी तिन भाइ साथीहरू चाहिँ क्याम्पबाट, लेबर सिटी क्याम्प, हाम्रो यो एसियन टाउनको एसियन सिटीको क्याम्पबाट चाहिँ लागिसकेका छौँ एयरपोर्टतिर। अब बाटो लाग्यो क्याम्पबाट केही दूरीको डिस्टान्सपछि चाहिँ हामी गन्तव्यमा पुग्नेछौँ, एयरपोर्टतिर पुग्नेछौँ। यहाँ पनि क्याम्पहरू चेन्ज हुँदै रहेछ क्या हो। अगाडि बढ्दैछ गाडी, अगाडि बढ्दैछ, गेटमा आइपुगेको अवस्था। हामी दोहाको एयरपोर्टमा छिरिसकेका छौँ।
निस्किसकेको छौँ।
सिँढी यो एलिभेटरबाट चाहिँ झर्दैछौँ है साथीहरू हामी। हो रो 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 रो, यो इलेक्ट्रोनिक एलिभेटरबाट हा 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 आइपुग्यो त। अब घर जाने तर्खरमा हामी छिरिसकेका छौँ। गेट पासहरू सबै यहाँ भइसकेको छ, चेकिङ उकिङ। ओ हो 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 हो, यहाँ गुडिया छ है, गुडिया। हा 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 हा। साथीहरू मित्रहरू, यो दोहाको इन्टरनेसनल एयरपोर्ट, हमद इन्टरनेसनल एयरपोर्ट 2007मा हामीले यहाँ काम गरेको अझै याद छ। र यो अहिले त अब यहाँ चिन्नै नसक्ने हराइने रहेछ भित्र। र यो बाहिर पनि हामीले अहिले काम गरिरहेका छौँ। कम्पोज डी र ईमा, ई सिद्धेर अब डीमा पनि सिद्धिनु लागेको, त्यसपछि म घर जाँदै गरेको अवस्था। अब यो एयरपोर्ट चाहिँ यहाँ यति ठुलो विशाल छ, यो विश्वकै नम्बर 1 भनेर आउँछ गुगलमा सर्च गऱ्यो भने। यो साथीहरू पनि मैले भेटेको छु, हाम्रै रुमको, हाम्रै क्याम्प कम्पनीको हामी तिन भाइ छौँ र यहाँ अरू अरू कम्पनीको साथीहरू पनि भेटाइयो। भाइहरू हामीसँगै जानेछ सब नेपाली भाइहरू। यहाँबाट दुबईबाट चाहिँ हामी नेपालतिर जान्छौँ। ल हाम्रो सिट नम्बर चाहिँ F28मा आएर हामी जहाजभित्र, फ्लाइ दुबईको जहाजमा चाहिँ हामी प्रवेश गरिसकेका छौँ। हाम्रो साथमा चाहिँ सुब्बा साहब हुनुहुन्छ। सुब्बा साहब, कस्तो अनुभूति हुँदैछ त?
साउदीबाट नेपाल, नेपालबाट कतार, कतार आएर फेरि कति वर्षपछि फर्किँदै हुनुहुन्छ? यहाँ हेरेर भन्नुहोस् है।
3 वर्ष।
3 वर्ष बसेर। अच्छा ल, तपाईँ त 1 वर्षमा होइन? ल ल ल ल।
बुढो भइएछ।
ए बुढो भएको त जुङ्गा आएकै छैन कहाँबाट नि, राई लिम्बूको जुङ्गै हुँदैन। बुढो भएको छैन, मन बुढो भएको छैन नि त।
बुढो भइएछ। मन त बुढो भएको छैन।
अच्छा, मन बुढो भएको छैन। उमर 55 कि दिले बचपनका होइन? ल, हामी हवाईजहाजमाथि अहिले चढिसकेका छौँ। उड्ने टाइम अलिकति बाँकी छ। यसो मस्करा, यसो हाँसी मजाक गरेको। यो ऐतिहासिक पनि रहनेछ है लुङ्गा। तपाईँले गएर गाउँमा गएर हेर्नुहोस्, सबैलाई देखाउनुहोस् है।
ल ल।
ल ल। आउँदैछन् चेलीबेटीहरू, सेलिब्रेटीहरू पनि। पेसेन्जरहरू चढ्ने अब चढ्ने तर्खरमा हुनुहुन्छ। यो हामी चढ्ने जहाज हो। अब हामी 45 मिनटपछि चाहिँ दुबई पुग्नेछौँ। दुबईमा 5 घन्टा वेटिङपछि फेरि हामी काठमाडौँको लागि अर्को जहाज चढ्नेछौँ। हामी ट्रान्जिट छ हाम्रो। यहाँ इङ्ग्लिसमा दबाउनु पऱ्यो। यहाँ फिल्महरू पनि हेर्नु पाइने रहेछ। यहाँ गेमहरू पनि रहेछ।
खै अनि यहाँ त छैन त।
यहाँ अब देखाउँछ होला एकछिन। यहाँ भिडियो गेम हेर्ने, फिल्म हेर्ने रहेछ। ल हेर यहाँ भिडियो प्ले कता हो?
के चलाउँछ?
म चाहिँ झ्यालको छेउमा बसेको छु। यो फ्लाइ दुबईको यो हवाईजहाजको पङ्खा पखेटा। यो एयरपोर्ट चाहिँ हामीले नै बनाएको भन्दा पनि हुन्छ। हामीले काम गरेको 2007देखि अहिले 2024को अगस्त सम्ममा यहीँ नै हाम्रो निरन्तर काम भइरहेको थियो कन्स्ट्रक्सन लाइनको। यता चाहिँ अब फिनिस भएर पनि हवाईजहाज उड्दैछ। उता पछाडि डी र ईमा चाहिँ बन्दैछ, फिनिसिङ हुँदैछ। हाम्रो सामानहरू लोड हुँदैछ। भाइहरूले तातो घाममा लोड गर्दैछन्। ल लगेजहरू आउँदैछ है साथी हो, हाम्रो प्रिय मित्रहरू आउँदैछ है, लोड हुँदैछ हाम्रो सामानहरू। हामी अब उड्नलाई इन्जिन तातिँदैछ फ्लाइ दुबईको। अब यी टेकअप हुनु आँटेको छ। यसको अगाडि गल्फ एयर पनि खडा छ साथीहरू। ल अब चाहिँ धावन मार्गमा दौडिँदैछ यो। अब केही छिनमा चाहिँ यो जमिनलाई छोडेर आकाशतिर लाग्नेछ। गति बढ्दैछ। अब चाहिँ अलिक फिलिली कुरेपछि भुइँ छोड्नेछ। अब चाहिँ भुइँ छोड्न आँट्यो है। हावा आयो ठुलो। हौ लुगा, अब चाहिँ भुइँ छोड्ने भयो है। अब चाहिँ यहाँ भुइँ छोड्न आँट्यो। हेर्दा हेर्दै अब भुइँ छोड्छ है। भुइँ छोडेर उड्यो हजुर पश्चिम दिशामा। स्पिड छ, स्पिड छ, स्पिड। भुइँ छोड्यो, भुइँ छोड्यो, भुइँ छोड्यो, माथि आयो। ल समुद्र हेर्नुहोस् है कतारको, माथि आयो। भुइँ छोड्यो, भुइँ छोड्यो। ल कति नजिकै देख्छ समुद्र। ल हेर्नुहोस् साथीहरू।
समुद्र पानी है।
औ लुङ्गा, हामी त आकाशमा आइयो त हौ, समुद्र त त्यहीँ नजिकै देख्छ। अब हामी 45 मिनटपछि दुबई अवतरण हुनेछौँ। हवाईजहाजले भुइँ छोडिसकेको अवस्था छ। हामी माथि आकाशमा अब उड्दैछौँ। केही सेकेन्ड मात्रै भएको छ हामीले भुइँ छोडेको। कतारको धरतीलाई छोडेर आकाशतिर लाग्दैछौँ। समुद्र त त्यहीँ नजिकै देख्छ। समुद्रभित्रको ढुङ्गा माटोहरू सबै देख्दो रहेछ। आमामामामा। हामी चाहिँ धेरै माथि आइसकेको अवस्था छ। यतातिर लुङ्गा हुनुहुन्छ, लुङ्गा पनि व्यस्त छ मोबाइलमा। नेटवर्क पक्रिन छाड्यो लुङ्गा
छैन।
होइन। दुबई आइपुग्न लाग्यो, केही छिनमा दुबईमा हामी उत्रिँदैछौँ है मित्रहरू।
माथि आकाशबाट हवाईजहाजबाट यस्तो देखिन्छ है मित्रहरू, यसरी देखिँदैछ। हामी माथि आकाशमाथि छौँ, यसरी देखिँदैछ। समुद्रको बिचबिचमा यस्तो डिजाइनको रहेछ दुबई सहर, कतारकै जस्तो रहेछ यहाँको भौगोलिक बनावट। ल हेर्नुहोस्, तल पानी, माथि ब्रिज, उतापट्टि सहरहरू रहेछ। अब हामी एयरपोर्ट नजिकै आइपुगेका छौँ। अब केही क्षणमा अवतरण हुँदैछ। ल हेर्नु, दुबईको यो बस्ती सहर, बाटोघाटो। ल कुरा गर्दा गर्दै एउटा नास्ता खाँदा खाँदै आइपुगेछ है। हवाईजहाज उड्दैछ तल। भनेपछि एयरपोर्ट आइपुगेछ हामी, एयरपोर्ट माथि छौँ हामी, नजिकै आइपुगेछौँ है। तल घाममा थुप्रो छ जहाज पनि दुबईमा। ह्याङ्गर भन्छ क्या अरे यसलाई, जहाज तल चिचिमेरा जस्तै बसिरहेको छ, मसिनो खेराइची जस्तै देख्दो रहेछ। दुबईको बस्ती सहर यस्तै देख्दैछ है मित्रहरू। हामी अझै अब नजिक नजिक आइपुगेछौँ। यस्तो देख्दो रहेछ जुम गरेर हेर्दा। ओ त्यो एभरेस्ट दाइले बनाएको होला त्यो सिटीहरू। ल यहाँको सिटी सेन्टर
बिल्डिङ सेन्टर।
हेर्नुहोस् त। अब घुमाउँदै घुमाउँदै यसलाई अवतरण गर्नेछ, उतार्नेछ। अब हल्लिँदैछ है जहाज। आमामामामामा, निकै हल्लिँदो रहेछ है, निकै। सबै यहाँ यात्रुहरूको मुटु छुइक छुइक भएको छ निकै। तल व्यस्त सहरहरू छ, निकै गाडीमा ब्रेक लाउँदाखेरि जस्तो हुन्छ त्यस्तै पो झड्का हानेछ हौ। ल र यो चाहिँ साह्रै मिलाएर बनाएको छ सहरहरू, यस्तो राम्रो सुन्दर देखिँदो रहेछ। ल हेर्नुहोस्, मरुभूमिमा पनि यस्तो राम्रो सुन्दर सहरहरू स्थापना भएको छ, निर्माण भएको छ। ल हेर्नुहोस्, कतिपय ठाउँ त खाली नै रहेछ, बुट्टा जस्तो देख्दो रहेछ है, बुट्टा जस्तो। ल हेर्नुहोस्, यो जहाजमाथिबाट खिच्दाखेरि भिडियो गर्दाखेरि यस्तो आउँदो रहेछ है। यो हामी फ्लाइ दुबईको हवाईजहाजमाथि छौँ। तल कतिपय मरुभूमिहरू रहेछ। यस्तो देख्दो रहेछ बालुवाहरू। यहाँ बस्ती बस्नै बाँकी रहेछ, प्लटिङहरू भएको रहेछ। कमिला जस्तो कुदिरहेछ गाडीहरू। हेर्दा त तल नजिकै जस्तो देख्छ, तर अब घुम्यो है घुम्यो, फेरि यहाँ झड्का हान्ने जस्तो स्थिति आइछ। ल चाहिँ खाली खाली छ। अब हामी झन् जमिनको तर्फ आउँदैछौँ, तल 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 तल। ए हेर्नुहोस् बालुवाघारी, दुबईको बालुवाघारी टन्टलापुर घाम टल्किरहेको छ। ठाउँ ठाउँ अलिअलि हरियाली छ, बाटोहरू गोरेटो छ, मसिनो मसिनो। यहाँ पछि पछि बस्ती बसाउनुलाई होला, हुनसक्छ। ल हेर्नुहोस्, जहाज हल्लिँदै गरेको अवस्था। यो उत्रिने बेला जहाज निकै पिङ रटे पिङबाट तल झरे जस्तै हुँदो रहेछ। ल ल हेर्नुहोस्, अब यहाँ आउन आउन आँटेको छ, जमिन टेक्नु टेक्नु आँटेको अवस्था। यहाँ कति राम्रो ठाउँ रहेछ। ल ल हेर्नुहोस्, आमामा यस्तो हल्लायो है साथीहरू। ल यस माथिबाट खिच्दाखेरि यस्तो हुन्छ जहाजबाट। खैराते डाँडाहरू छ, मरुभूमि। यो ठाउँ हेर्दा त हाम्रो नेपाल त स्वर्गै छ, स्वर्गै छ। यस्तो स्वर्ग जस्तो ठाउँ छोडेर आइयो यहाँ गल्फतिर। गल्फ त यस्तो छ मरुभूमि, कसरी बसेको हुन् मान्छे। यहाँ त चाहिँ मजुराहरू रहेछ। हेर्नुहोस्, अलिअलि हरियाली देखा पर्यो। अब अझै नजिक झर्दैछ, भुत्त भुत्त गर्दै। यहाँ चाहिँ जङ्गल जङ्गल एरियाको गार्डन रहेछ। यो बस्तीतिर चाहिँ जङ्गलै जङ्गल रहेछ। यहाँ चाहिँ दुबईको जङ्गल हेर्नुहोस् है साथीहरू, भित्रभित्र बाटै बाटो रहेछ, निकै रमाइलो रहेछ। यतापट्टि सहरै सहर रहेछ, यतापट्टि जङ्गल, यतापट्टि सहर। ल हेर्नुहोस् दुबई सहर। सायद यो होटल होला, कैदाको होटल रहेछ यहाँ। गाडीकै जति हल्लाउँदो रहेछ हवाईजहाजले पनि। आमामामामा, ल दुबईको सहरमा रोडहरू यति व्यस्त। आहा, यहाँ एयरपोर्ट आइपुग्यो इमारत। ल यो अर्कै रहेछ एयरपोर्ट यो। ल हेर्नुहोस्, हामी अब चाहिँ अवतरण भइयो। भुइँटेको है, भुइँटेको भुइँटेको। करिब 45 मिनटमा आइपुग्यो दुबई, अवतरण भयो सकुशल। है साथी हो, दुबईको एयरपोर्टमा यस्तो यस्तो खेलाइचीहरू छ, तर महँगो, साह्रै साह्रै महँगो। ल हेर्नुहोस् त साथी हो, कति राम्रो राम्रो चिजहरू छ त्यहाँ सजावटको लागि, डेकोरेसनको सामानहरू, महँगो महँगो सामान छ। ल हेर्नुहोस् यहाँ सजावटको सामानहरू विभिन्न किसिमको सजाएर, यहाँ गिफ्टको सामानहरू, गिफ्ट दिनु मिल्ने छ। ल हेर्नुहोस्, सुन्दर सुन्दर चिजबिजहरू छ। ल उँटहरू, हात्ती घोडाहरू छ यहाँ। ल विभिन्न बक्स डिजाइनको गिफ्टहरू छ यहाँ साथी हो। यहाँ लकेटहरू पनि छ है मित्रहरू। ल यहाँ हेर्नुहोस् त, गोजीमा झुन्डाउने। ल यहाँ हेर्नुहोस्, फर्र घुमाउने यो दुबई एयरपोर्ट हो। यहाँ विभिन्न डेकोरेसनको सामानहरू पाइन्छ, गिफ्टको सामानहरू महँगो महँगो छ, रक्सी पनि महँगो रहेछ यहाँ। ल कपडाहरू पनि छ यहाँ विभिन्न डिजाइनको। ल यहाँ गिफ्टको सामानहरू छ यहाँ हेर्नुहोस्। ल हेर्नुहोस् यहाँ कति सुन्दर सुन्दर चिजबिजहरू छ। ल हेर्नुहोस् त यहाँ सुराईहरू, यो कपमा यहाँ यो गाभा खाने कप हो अरबीहरूले। यहाँ डेकोरेसनको सामानहरू। ल है मित्रहरू किन्नुहोस् है। ल दुबईको बुर्ज खलिफा टावर यहाँ हेर्नुहोस् त, विभिन्न क्वालिटीमा गिफ्टको लागि, यहाँ सजावटको लागि। यी दुबई टावर हेर्नुहोस्, हेर्नुहोस् मित्रहरू, यहाँ हेर्नुहोस् त कति सुन्दर सुन्दर गिफ्टहरू, बुर्ज खलिफाको विभिन्न डिजाइनहरू, दुबईमा भएको टावर जति सबै यहाँ छ। ल हेर्नुहोस् त साथीहरू, कति आकर्षक छ। अह, कति राम्रो राम्रो छ। ल सुन्दर सुन्दर छ है साथी गिफ्टहरू, सुन्दर सुन्दर गिफ्टहरू। दुबई एयरपोर्ट आइपुग्यो है। दुबई एयरपोर्टको यो रौनक।